आजको यो कार्यक्रम निश्चय नै पनि यहाँहरूलाई नयाँ ऊर्जा सर्न, काम अझ अगाडि बढ्न प्रेरणा दिने हुनेछ भन्ने मैले विश्वास लिएको छु। आज सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्रीज्यू आउन पाउनु भएन, त्यसैले मैले उहाँको स्वास्थ्यको बारेमा केही कुरा राख्ने मौका पाएँ। यसको लागि माननीय शिक्षा मन्त्रीज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र मैले कुनै प्रिपेयर गरेर आएको भाषण छैन आज। म चाहिँ यहाँ उठेका केही कुराहरू र यो दिनको महत्त्वलाई अगाडि बढाउँदै केही कुरा राख्न चाहन्छु। त्यसैले यहाँहरूले अलिकति मेरो तयारी कम भएकोमा चाहिँ मेरो बोल्ने शैलीलाई लिएर केही नभनिदिनु होला भनेर पहिल्यै भन्न चाहन्छु। हिजो मात्रै म भारतको आयुष मन्त्रालयका माननीय मन्त्रीज्यूको निमन्त्रणामा हाम्रो परम्परागत चिकित्सामा त्यसको सम्मेलन थियो, त्यो सम्मेलनमा भाग लिएर आएको हुँ। त्यसैले अहिले विश्वमा नै योग, ध्यान, आयुर्वेद लगायतका हाम्रा विभिन्न विधाहरू छन्, जसमा होमियोपैथी, सुवारिपा, आम्ची, झारफुक, धामी, झाँक्री लगायतका, जसलाई पहिला हामी वैकल्पिक भन्थ्यौँ, तर ती वैकल्पिक नभएर ती हजारौँ वर्षदेखि चलिआएका मूलधारका विषयहरू हुन् भनेर अहिले हामीले त्यसलाई परम्परागत चिकित्सा पद्धति भन्छौँ। यहाँ अघि कुरा उठ्यो चिकित्सा, परम्परागत चिकित्सा पद्धतिको बारेमा कुनै पनि मन्त्रालयको नेतृत्व भएन, सायद नयाँ हामीलाई मन्त्रालय भइदिए हुन्थ्यो भन्ने खालका कुरा पनि आयो। त्यसमा चाहिँ म सविनय यहाँहरू सबैको जानकारीको लागि अनुरोध गर्न चाहन्छु, परम्परागत चिकित्सा पद्धतिलाई नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक महत्त्वपूर्ण अङ्गका रूपमा र हाम्रो कार्यक्रमका रूपमा अघि बढाएको छ। त्यसमा यथोचित बजेटहरू विनियोजन भएका छन्। हजारौँ हाम्रा स्वास्थ्यकर्मीहरू कार्यरत छन्, सयौँको सङ्ख्यामा हाम्रा चिकित्सालयहरू छन् र अहिले मेरो मन्त्रालयबाट सचिवज्यू र आयुर्वेद विभागका महानिर्देशक समेत यही कार्यक्रममा उपस्थित हुनुहुन्छ। यहाँहरू कसैलाई आयुर्वेदको विषयमा या परम्परागत चिकित्सा पद्धतिको विषयमा जानकारी लिनु छ भने हाम्रो आयुर्वेद विभागबाट यहाँहरूले जानकारी पाउन सक्नुहुनेछ। यति भन्दै गर्दा हाम्रो राष्ट्रिय नीतिमा र राष्ट्रकै जुन नीतिहरू छन् र हाम्रो स्वास्थ्य मन्त्रालयको स्वास्थ्य नीति र पञ्चवार्षिकको रणनीतिहरू र कार्यनीतिहरूमा पनि आयुर्वेदका कार्यक्रमहरू परेका छन्। र त्यसैमा अहिले 2 वर्ष अगाडि विश्व स्वास्थ्य सङ्गठनले आयुर्वेदलाई मूलधारको स्वास्थ्य सेवा प्रणालीमा ल्याउनुपर्छ भनेर गुजरातको जामनगरमा विश्व स्वास्थ्य सङ्गठनकै विश्वमा नै यो परम्परागत चिकित्सा पद्धति फैलाउनलाई विश्व स्वास्थ्य सङ्गठनको केन्द्र खोलेको छ। त्यहाँ सम्मेलन भएको थियो, नेपालबाट पनि प्रतिनिधिहरू जानुभएको थियो र त्यहाँ 2025 देखि 2034 सम्मको लागि रणनीति समेत तयार भएको छ। र त्यही रणनीति अनुरूप नेपालले पनि आफ्ना लागि, नेपालको लागि 2034 सम्मको लागि वैकल्पिक चिकित्सा जसलाई भन्थ्यौँ, परम्परागत चिकित्साको त्यसको रणनीति बनेको छ र त्यही अनुरूप कार्यक्रमहरू अगाडि बढिरहेका छन्। त्यसको एउटा मुख्य कुरा चाहिँ यो सहकार्य पनि हो। अब आजको कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरू यहाँ कति यहाँ बोल्नुभयो र यहाँ अगाडि हुनुहुन्छ, कति त्यहाँ पछाडि आएर समावेश यसमा सहभागिता जनाइराख्नु भएको छ। यहाँहरू सबैको कार्यक्रममा नेपाल सरकार राष्ट्रिय कार्यक्रममा यसलाई सम्हालेको छ, किनभने सहकार्यको नीति अनुरूप।
र हामीले अघि पनि सुन्यौँ, सायद यहाँहरूलाई लाग्ला यो ध्यान र योग र अरू कुराहरू सायद छुट्टै हुन् भनेर, यी छुट्टै होइनन्। किनभने म सानो छँदाखेरि मैले पढेको स्वास्थ्यको परिभाषामा भनिन्छ, health is a state of complete physical, mental, social and spiritual well-being and not just absence of disease or infirmity. त्यसकारण निरोगी रहनु भनेको एउटा सन्तुलनको अवस्था हो। त्यसैले यस वर्षको जुन दिल्लीमा भएको सम्मेलन थियो त्यसको मूल नारा नै सन्तुलन राखिएको थियो। र हाम्रो दैनिक जीवनमा पनि हामी जुन पञ्चतत्त्वको कुरा गर्छौँ, पृथ्वी, जल, वायु, आकाश, अग्नि भनेर, यी पञ्चतत्त्वहरूको सन्तुलनबाट नै हाम्रो जीवन अगाडि बढ्नुपर्छ। र त्यसको लागि हामीले यम, नियम, प्रत्याहार, ध्यान, धारणा, ध्यान र समाधिको अवस्था हामीले परिकल्पना गरेको हाम्रा शास्त्रीय शिक्षाहरू हुन्। त्यसैले हाम्रो स्वस्थ जीवनशैलीको एउटा कम्पोनेन्ट ध्यान हो, तर त्यसभित्र हाम्रो जीवनशैली नै राम्रो हुनुपर्ने र निरोगी हुनुपर्ने भन्ने छ। त्यसमा अहिले आएर असंक्रामक रोग जसलाई हामी भन्छौँ नन कम्युनिकेबल डिजिज, त्यसमा डायबिटिज, ब्लड प्रेसर, क्यान्सर लगायतका रोग छन्। त्यो जीवनशैलीका कारणले हुने हो। त्यसलाई शारीरिक सक्रियता, आहार व्यवहार, ध्यान लगायतका कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। Thank you. त्यसैले हामीले यी सबै कुराको विचार गरी आफ्नो जीवनलाई अधिक सन्तुलित पार्नु आवश्यक छ। र मैले यो आजको कार्यक्रमलाई नेपाल सरकारका विभिन्न अन्य कार्यक्रमहरू जसमा स्वास्थ्य सेवाका कुराहरू छन्, टोल टोलमा नागरिक आरोग्य कार्यक्रमका कुराहरू छन्, ती सबैसँग जोडेर हेरेको छु र यसलाई अझ हामीले सशक्त बनाएर लानुपर्नेछ। किनभने 2034सम्म यो रणनीतिको पुनरावलोकन हुने बेलामा हाम्रो देश नेपालमा हामीले राम्रा कामहरू गर्यौँ भनेर भन्नुपर्नेछ। हामीसँग किर्तिपुरमा नेपाल सरकारले चलाएको राम्रो आयुर्वेद चिकित्सा केन्द्र छ। त्यहाँ रिसर्च, अध्ययन, अनुसन्धान पनि हुन्छन्। यहाँहरूमध्ये धेरैलाई शारीरिक कुनै कष्ट छ र आयुर्वेदिक चिकित्सा पद्धतिपट्टि रुचि छ भने यहाँहरू जान सक्नुहुनेछ। अहिले बुढानीलकण्ठमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले सञ्चालन गरेको आयुर्वेद तथा पञ्चकर्म केन्द्र छ। त्यहाँबाट पनि पञ्चकर्मको सेवाहरू दिइराखिएको छ र नेपालभरि थुप्रैको सङ्ख्यामा जुन भइरहेका आयुर्वेद, योग, पञ्चकर्मका सेन्टरहरू छन्, ती सबैसँग पनि हाम्रो सहकार्य जारी छ। अझ त्यसलाई प्रभावकारी बनाएर लग्नुपर्ने आवश्यकता छ, जुन हामी लग्नेछौँ। यति भन्दै धेरै लामो समय म नलिकन, किन आज बिदा चाहिँ छैन, हाम्रो मन्त्रालयमा कामहरू टन्नै छन्, त्यसकारण हाम्रो परम्परागत एउटा भनाइ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैजना निरोगी हुन्, कसैलाई दुःख नहोस् भन्दै म यहाँहरू सबैसँग बिदा लिन्छु। धन्यवाद, नमस्कार।